नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति अपरेसन बिग न्युजमा स्वागत छ। म Dhanbahadur Gurung. Operation big news आज हामीले पोखराबाट तयार पार्दैछौँ। अपरेसन बिग न्युजको श्रृङ्खलामा रोपाई महोत्सवको कुराकानी गर्दैछौँ र रोपाई महोत्सव भइरहेको स्थलमा हामीले आएर यो कार्यक्रम तयार पारिरहेका छौँ। पोखरा पर्यटन परिषदले आयोजना गर्ने, हरेक वर्ष आयोजना गर्ने रोपाई महोत्सव यो पटक पोखरा महानगरपालिका वडा नम्बर 26 गुदेताल फाँटमा आयोजना हुँदैछ र त्यही विषयलाई आजको अपरेसन बिग न्युजमा समेट्ने प्रयास गरिरहेका छौँ। यो रोपाई महोत्सव 20औं संस्करणको हो। यो 20औं संस्करणको रोपाई महोत्सवमा आएका स्थानीय तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू के भन्नुहुन्छ यो हेरौँ।
Today we're at the Pokhara 2025 Mud Festival. I think everybody's having a wonderful time. We've had some mud fights, some tug of war, some fish catching, some mud races. All around, it's been a really, really great, great time, great live music, lots of dancing and singing in the mud. Right now, we just cleaned up, jumped in the lake. What an amazing 3 hours of fun. Thank you, Pokhara Mud Festival.
This has been a highlight of my time here in Nepal. I've had a lot of fun today. I've met a lot of local people and I feel really included in your culture. So I'd like to say thank you to everyone for doing that for us.
Pokhara पर्यटन परिषदले आयोजना गर्ने रोपाई महोत्सव सधैँ पोखरा र पोखरा आसपासका क्षेत्रमा मात्र समेटिने गर्दथ्यो। यो पटक पोखराभन्दा केही पर साबिकको लेखनाथ नगरपालिका र यो पोखरा महानगरपालिका वडा नम्बर 26मा आयोजना हुँदैछ र यो आयोजनामा यहाँका स्थानीय क्लब र आमा समूहका प्रतिनिधिहरू के भन्नुहुन्छ त यो हेरौँ। यो रोपाई महोत्सव सफल पार्नको लागि पोखराबाट लेखनाथ ल्याउनका लागि भूमिका खेल्नुहुने स्थानीय र स्थानीय आयोजकको रूपमा अहोरात्र खटिनुहुने वामदेव ढुङ्गाना हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ वामदेव सरलाई।
हवस्, धन्यवाद, नमस्कार।
यो महोत्सव आज लामो सङ्घर्षपछि यहाँ चलिराखेको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ, किनभने यो हामीले चाहिँ यो भेग अलिकति छायामा परे जस्तो भएको, अलिकति हरेक हिसाबले क्या, ताल पनि र यो क्षेत्र पनि, यसले यस कारणले यो असारको बेलामा हामीले यो कार्यक्रम यहाँ ल्याउन पाइयो भनेदेखि सबैलाई जानकारी पनि हुने, यो ठाउँको पनि प्रमोट हुने र यो उद्देश्यले हामीहरू लाग्यौँ, हामी सफल पनि भयौँ र सबैले हामीलाई चाहिँ एकदम हार्दिकतापूर्वक सहयोग गर्नुभयो, आएर हाम्रो कार्यक्रममा सहभागी पनि हुनुभयो र कार्यक्रम एकदमै शानदार ढङ्गले चाहिँ सफल भएको मैले महसुस गरेको छु।
स्थानीय संयोजकको रूपमा काम गर्नुभयो होइन, अब यहाँनिर स्थानीय रूपमा काम गरिरहँदाखेरि तपाईँलाई हल खोज्नेदेखि लिएर रोपार खोज्नेदेखि लिएर मान्छे जुटाउन समस्या भयो होला, अलिकति सम्झाउन के के गर्नुभयो यो कार्यक्रम गर्नुभन्दा अगाडि?
हजुर, ए धन्यवाद। वास्तवमा यो के हो भने अहिले कस्तो रहेछ भन्दाखेरि यो ट्र्याक्टर चाहिँ प्रयोग गर्ने भएको हुनाले हलो अलिकति, यो हलो भनौँ, यो हल भनौँ न, गोरुबाट जोत्ने अलिक कम भएको हुनाले हामी गाउँतिर डुल्यौँ, निकै डुल्यौँ, तर हाम्रा आवश्यक हलहरू यही भेगमा पाइयो। हामी गएर हरेक कहाँ गएर अनुरोध गऱ्यौँ, यस्तो यस्तो कार्यक्रम हो, हजुरहरू आइदिनुपर्छ। त्यो दिन चाहिँ आफ्ना रोपाइँहरू बन्द गरेर सामूहिक रूपमा एकै दिन यति धेरै 7-8 हल एकै ठाउँ हुनु भनेको यो हाम्रा चाहिँ भावी सन्ततिलाई पनि एउटा चाहिँ प्रेरणा पनि हो। वास्तवमा अहिलेका केटाकेटीहरू चाहिँ धान कहाँबाट फल्छ भन्दाखेरि उनीहरू त बोराबाट आउँछ भन्ने खालको यस्तो खालको यो शिक्षा भइराखेको बेलामा चाहिँ अहिले उनीहरूले आफैले धान रोपेको देख्ने भए, यहाँ चाहिँ हलो चाहिँ जोतेको, मोही लगाएको यो सबै देख्दाखेरि उनीहरूमा एकदम त्यो प्रत्यक्ष शिक्षा उनीहरूले प्राप्त गर्ने भएको हुनाले उनीहरूलाई पनि राम्रो हुने र अरू अरूलाई पनि आफ्ना प्रतिभाहरू, जस्तो यहाँ आमाहरू, यहाँ चाहिँ जुन युवाहरू अथवा अन्य दिदीबहिनीहरूले पनि असारे गीत लगायतका आफ्ना संस्कृतिहरू पनि यहाँ चाहिँ पस्किनु भएको छ। यसले गर्दाखेरि उहाँहरू सबै एकदमै खुसी हुनुहुन्छ र यहाँ अतिथिहरू लगायत यहाँ यो हाम्रो निम्तोलाई स्वीकार्नेहरू पनि यो कार्यक्रम भएकोमा एकदमै रमाउनु भएको छ। र फेरि आज हामीलाई चाहिँ प्रकृतिले पनि साथ दिएको छ। यहाँ पानी आएको भए अथवा अलि अप्ठ्यारो हुन्थ्यो, अलि घाम पनि मधुरो मधुरो लागेको छ। यसले गर्दाखेरि कार्यक्रम एकदमै रमाइलो, एकदमै उद्देश्यमूलक ढङ्गले अगाडि बढेको हुँदा म एकदमै खुसी लागेको छ मलाई चाहिँ।
जस्तै यो कार्यक्रम सकिसकेपछि गुदेताल र गुदेताल क्षेत्र अथवा पोखरा महानगरपालिका 26 नम्बर वडाकै पर्यटन प्रवर्धनमा कतिको टेवा पुग्ने विश्वास छ?
मैले के विश्वास लिएको छु भने आज मलाई अहिले के खुसी लाग्यो भने करिब 100 जना भन्दा बढी पर्यटकहरू आज हामीले आफैले बनाएको बाँध हो यो चाहिँ, यो बाँधबाट तालको निरीक्षण गरिदिनु भयो क्या उहाँले। अहिलेसम्म त्यति मान्छे यो तालमा आएर विदेशीहरू आएर घुम्नुभएको थिएन। आज विदेशी पर्यटकहरूले पनि यस्तो ताल रहेछ यहाँ, यो पनि घुम्न लायक रहेछ भन्ने कुरो पनि उहाँले आफ्नो क्षेत्रमा सन्देश लैजानु हुनेछ। यसले गर्दा भोलिका दिनमा चाहिँ यो क्षेत्रको र विशेष गरेर यो गुदेताल अनि यहाँ हाम्रो चाहिँ नजिकै फेरि न्युरेनी छ, खास्टे छ र यिनको चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ यो आजको कार्यक्रमले ठुलो भूमिका र ठुलो टेवा चाहिँ मिल्नेछ भन्ने कुरा हामीले एकदम विश्वास लिएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 26मा रहेको गुदेतालको छेउमा रहेको असारे रोपाई महोत्सवको बारेमा हामीले कुराकानी गरिरहेका छौँ र यो विषयमा हामीले स्थानीयसँग पनि कुराकानी गरिरहेका छौँ। स्थानीय यहाँको गुदेताल युवा क्लबका अध्यक्ष हामीसँग हुनुहुन्छ र यहाँको यो महोत्सव कस्तो चलिरहेको छ र उहाँहरूले यो स्थानीय संयोजक भएर कसरी काम गरिरहनु भएको छ यो विषयमा कुराकानी गर्न गइरहेका छौँ र अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
र यो महोत्सव चलिरहेको छ, कस्तो लागिरहेछ महोत्सव?
आफ्नो क्षेत्रमा महोत्सव चल्ने एउटा खुसीको र गर्वको कुरा नै हो। विशेष गरी हाम्रो यो गुदेताललाई नै बढी प्राथमिकता दिएर यो महोत्सव आयोजना भएको भन्ने हामीले पनि सुनेका थियौँ र हिजोदेखि हामी यो महोत्सव यो जुन आयोजक स्थल छ हिजोदेखि नै हामीले हाम्रो क्लबको साथीहरूको नेतृत्वमा हामीले यो स्टलहरू बनाउने यो तपाईँको यहाँ हरेक कार्यमा नै हामी सहभागी छौँ र विशेष गरी महोत्सव भन्दा पनि हाम्रो यो गुदेताललाई यो पोखरा भ्याली र यो लेखनाथ भ्यालीमा चिनाउने उद्देश्यले नै यो महोत्सव आयोजना गर्नुपर्छ भन्ने हाम्रो भनाइ पनि हो। यो तालहरू यो लेखनाथमा भएको 7वटा ताल मध्येमा यो गुदेताल धेरै पछाडिएको भएर हामीले चाहिँ यो गुदेताललाई विशेष नै यो चिनाउनको लागि नै हामीले यो महोत्सव राख्नुपर्छ भनेर हामीले यहाँ आयोजकहरूसँग नै हामीले भन्यौँ र हामीले वडासँग नै समन्वय गरेर यो महोत्सव आज जुन भयो र सम्पन्न भयो त्यसको लागि हामी एकदम खुसी नै छौँ।
यो महोत्सव भइसकेपछि गुदेताल यहाँको वरपरको क्षेत्र र समग्र पोखरा महानगरपालिका वडा नम्बर 26 को पर्यटन प्रवर्धनमा कस्तो भूमिका खेल्ला, तपाईँको यो के सोचिरहनु भएको छ अथवा यो महोत्सवले कस्तो टेवा पुग्ला भन्ने विश्वास छ?
त्यो महोत्सव अब विशेष तालकै लागि हो भने त अब ताललाई एकदम विकास पनि हुनै पर्यो, किनभने अब तालकै नाम राखेर महोत्सव गरेपछि त ताललाई नै केही होस्। अब यो अहिलेलाई यो महोत्सव भएर मात्रै तालमा मान्छे नआउन् कि यो पछि पनि एउटा घुम्ने यो ताललाई चाहिँ संरक्षण गरेर एउटा घुम्ने वातावरण बनाएर विदेशी आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउनको लागि सबै नै समन्वय भएर काम गऱ्यो भने यो क्षेत्रलाई अझै केही विकास हुन्छ कि भन्ने हामीलाई त्यस्तो हाम्रो युवा क्लबको साथीहरूको त्यो एकदम विशेष प्राथमिकता र भनाइ त्यही नै छ हाम्रो। र यो ताललाई अझै माथिसम्म चिनाउनको लागि पोखरा महानगरपालिका र अन्य प्रदेश सरकारले यो ताललाई केही अगाडि बढाइदियोस् भन्ने हाम्रो एकदम मनैदेखि चाहना छ।
जस्तै तपाईँको क्लबको नाम नै गुदेतालबाट राखिएको छ, तपाईँको क्लबले चाहिँ गुदेताल संरक्षणको लागि के के गरिरहनु भएको छ?
हामीले क्लबले यो जुन हाम्रो लाखना त हामीले यो क्लबको कुनै पनि नाम राखेको भए हुन्थ्यो, तर हाम्रो यो ताल एकदम पछाडि भयो, यो ताललाई कसैले पनि चिनेनन् भनेर हामीले चाहिँ साथीहरूको एउटा युवाहरूको भेला गरेर तालको नाम के अरे क्लबको नाम के राख्ने भन्दाखेरि आफ्नो क्षेत्रमा भएको ताललाई चिनाउनु पर्छ भनेर हामीले एउटा गुदेताल युवा क्लब राख्यौँ। जस्तै हामीले प्रत्येक महिनामा समय मिलाएर ताल सरसफाइ कार्यक्रम हामीले यहाँ वृक्षारोपण कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। तालभन्दा उतापट्टि एउटा कुवा छ, त्यहाँ पनि हामीले त्यो ताल सँगसँगै भएको खानेपानीको स्रोत पनि संरक्षण गरौँ भनेर हामीले कुवा पनि तालसँगै जोडेको कुवा पनि हालै गएको वर्षमा संरक्षण गऱ्यौँ र तालमा हामीले यो सरसफाइ अभियान हरेक महिनामा हामीले यो चाडबाडमा हामीले गरिराखेका हुन्छौँ। अझै पनि क्लबले मात्रै होइन कि अरू सबैजना मिलेर यसलाई यो संरक्षण गरौँ र ताललाई अझै माथि लगेर चिनाऊँ भन्न चाहन्छु मैले।
यो गुदेतालमा यो रोपाई महोत्सव भइरहँदाखेरि यहाँका स्थानीयहरूले पनि निकै राम्रो साथ दिइरहनु भएको छ र यहाँको स्थानीय संयोजन गरिरहनुभएका बद्रीनाथ ढुङ्गाना हामीसँग कुराकानीका लागि हुनुहुन्छ। कसरी संयोजन गर्नुभएको छ, कसरी सफल भएको छ यो महोत्सव यो गुदेताल क्षेत्रमा, त्यो कुराकानी गर्नको लागि बद्रीनाथ ढुङ्गाना हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
जस्तै यो रोपाई महोत्सव पहिला पोखरा क्षेत्र नजिक नजिक हुन्थ्यो, अहिले गुदेतालमा आएको छ, कसरी सम्भव रह्यो त्यो भनिदिनुहोस् न।
यो असारे रोपाइँ महोत्सव जुन यो 20औं महोत्सव अहिले हुँदैछ, यो हाम्रो यो पोखरा महानगरपालिकाको वडा नम्बर 26 मा अहिलेसम्म भएको थिएन, यो पहिलो नै हो र यसमा हामी निकै नै यहाँ ज्यादै हर्षित छौँ, खुसी छौँ। यहाँको सम्पूर्ण जनसमुदायले पनि देखाउनु भएको छ कि कति खुसी हुनुहुन्छ भन्ने कुरो। र यहाँ विशेष गरी यो पोखरा पर्यटन परिषदबाट जुन यो आयोजना गरियो, यसको स्थानीय संयोजन गर्ने काम यहाँको शान्तिप्रेमी आमा समूह जुन यो तालबेसीमा चाहिँ यहाँ हुनुहुन्छ, यहाँ 76 जनाको चाहिँ समूह हुनुहुन्छ, यो भवन पनि यही हो। र उहाँहरूले चाहिँ जुन स्थानीय रूपमा संयोजन गर्नुभएको छ त्यसको लागि हामी ज्येष्ठ नागरिक सेवा केन्द्र तालबेसी ज्येष्ठ नारी सेवा केन्द्रले पनि हामीले यहाँ चाहिँ सपोर्ट के अरे उहाँलाई साथ र सहयोग गरेका छौँ। र यसरी सम्पूर्ण स्थानीय आमा समूह, टोल विकास संस्था, यहाँको स्थानीयवासीहरूले पनि सहयोग गर्नुभएको छ। र पर्यटन परिषदले आएर जुन यहाँ पत्रकार सम्मेलन गरिसकेपछि रोपाइँ महोत्सव गर्ने कुराहरू जुन राख्नुभयो, हाम्रो यहाँ पत्रकार सुमन ढुङ्गाना भाइले पनि जुन कुराहरू चाहिँ लिएर आउनुभयो र उहाँहरूको चाहिँ जुन एउटा समन्वय भएर यहाँ यो महोत्सव हुने कुरा आएपछि हामी सबैजना खुसी भएर सबैजना हर्षोल्लासका साथ सबैजना चाहिँ यहाँ चाहिँ लाग्नुभएको छ, सबै देखिराख्नु भएको छ।
लामो प्रयासपछि आज असार 15 को दिनमा यहाँ महोत्सव भइरहेको छ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो छ। यस्तो रमाइलो यो नजिकको क्षेत्रमा यो पोखरा महानगरपालिका वडा नम्बर 26 मा देखिएको थिएन। टाढा टाढा जान सम्भव पनि थिएन सबैलाई। असारको 15 को मैजारो जुन हुन्छ त्यो समयमा यहाँ त ज्यादै हर्षित र खुसी सबैजना हर्ष उमङ्गले कोही हिलो खेलिराख्नु भएको छ, यहाँ विदेशी पर्यटक पाहुनाहरू पनि आइराख्नु भएको छ, हिलोमा रमाउनु भएको छ। अनि यस्तै हाम्रो आन्तरिक पर्यटकहरू आउनुभएको छ, अनि पत्रकारहरू आउनुभएको छ, मिडियाकर्मीहरू आउनुभएको छ। सबैलाई हार्दिक धन्यवाद। धेरै धेरै यहाँ रमाइलो भएको छ, सब खुसी छन्। यहाँ हाम्रा ज्येष्ठ नागरिक परिवारहरूले ज्येष्ठ नागरिक भवनबाट यहाँ हेरिराख्नु भएको छ, माथि बरन्डामा बसेर हेर्नुभएको छ। उहाँहरू चाहिँ यस्तो रमाइलो हेर्न, यो अवसर हेर्न कहीँ पनि जान सक्नुहुन्थेन। यो जुन 20औं असारे रोपाइँ महोत्सवले हामी सबैलाई चाहिँ खुसी तुल्याएको छ।
आदरणीय दर्शकवृन्द, असारे रोपाई महोत्सवको क्रममा रहेका छौँ। असारे रोपाई महोत्सव पोखरा महानगरपालिका वडा नम्बर 26 मा चलिरहेको छ गुदेतालको छेउमा र यो कार्यक्रमलाई आयोजना गरेको हो पोखरा पर्यटन परिषदले र स्थानीय संयोजन स्थानीय आयोजकका रूपमा शान्तिप्रेमी आमा समूह रहेको छ। पोखरा 26 मा रहेको शान्तिप्रेमी आमा समूहकी अध्यक्ष देवी माया ढुङ्गाना हामीसँग कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ आमालाई।
धन्यवाद।
हुन्छ, यो महोत्सव यहाँ ल्याइ पुर्याउनका लागि कतिको मेहनत गर्नुभयो, त्यो कुरा त्योबाट कुराकानी सुरु गरौँ न।
धन्यवाद हजुरहरूलाई धेरै धेरै यस्तो बोल्ने सुवर्ण मौका दिनुभएकोमा। यो महोत्सव यहाँ लाउनका लागि हामीले धेरै प्रयत्न गर्नु परेन, किनभने पर्यटन बोर्डले हामीलाई तपाईँहरूको ठाउँमा हामीले महोत्सव रोपाइँ महोत्सव ल्याउँछौँ, तपाईँहरूले गर्न तत्पर हुनुहुन्छ भनेपछि हामी एकदमै तत्पर छौँ। हामीलाई एकदमै उत्साह जागेको छ, किनभने आफ्नो ठाउँमा यस्तो कार्यक्रम गर्न पाउँदा हामी असाध्यै असाध्यै खुसी छौँ। अनि उहाँहरूले हामीलाई खाजाको संयोजन गरिदिनु होला म्याडम भन्नुभयो, हुन्छ, हाम्रो समूहले हामी तत्पर भएर खाजाको संयोजन गरिदिनेछौँ भन्यौँ। हाम्रो यस ठाउँको विकासको लागि हाम्रो गुनेताल पछाडि परेको थियो, यसमा आन्तरिक अथवा बाह्य पर्यटकहरू आएर हामीलाई सबै हेर्दाखेरि रमणीय लाग्यो भने हामीलाई यसको विकास हुनेछ भन्ने हामीलाई लागेको छ। अनि हाम्रा मन्त्रीहरू आउनुभएको छ, उहाँहरूले पनि हामीलाई केही न केही राहत गर्नुहोला, हाम्रो लागि उहाँले केही न केही सोच्नुहोला, यो ठाउँको विकास गर्नुहोला। हामी त यो शान्तिप्रेमी आमा समूहको भवन छ हाम्रो, अनि यस भवनमा बसेर हामी रहेर गर्दाखेरि हामी 77 जना शान्तिप्रेमी आमा समूहका सदस्यहरू छौँ। हामी जागरुक भएर एकजुट भएर हामीले यो कार्यक्रम सफल पार्छौँ, जसरी पनि हजुरहरू हद्दर नखानुहोस् भनेर हामीले उहाँहरूलाई विश्वास दिलाएका थियौँ। जसरी विश्वास दिलाएका छौँ त्यसरी नै सफल हुन गइरहेको छ। यत्रोजना सागर उर्लिँदाखेरि असाध्यै खुसी र गौरवको महसुस गरेका छौँ हामीले।
भनेपछि पहिला पहिला यहाँ महोत्सव हुन्थेन, यो पहिलो पटक हो।
अहिलेसम्म हामीले जानेका थियौँ, यो पहिलोपटक हाम्रो ठाउँमा लेखनाथ 26मा पहिलोपटक असारे महोत्सव हुँदा यहाँका जनताहरू एकदम उत्साहित भएर हिलो खेल्नलाई पर्यटनहरू सबै आन्तरिक बाह्य हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू यस्तो खुसी भएर हिलो खेल्नु हुँदो रहेछ। कति कति रहर रहेछ, कति इच्छा रहेछ कृषिको लागि मान्छेहरूलाई यस्तो लागेको रहेछ। कृषि प्रधान देश भएको हुनाले हिलोमा खेल्नु हाम्रो सौभाग्य हो।
जस्तै तपाईँ पनि अब तपाईँको बेलामा अहिले पनि रोपाइँ गर्नुहुन्छ, तपाईँले गर्ने रोपाइँ, तपाईँको बेलाको रोपाइँ र तपाईँले गर्ने रोपाइँ र यो महोत्सवको फरक चाहिँ के पाउनुभयो?
फरक हामीले पहिला पहिला रोपाइँ गर्दा त यस्तै हल गोरु बाउसे खेताला गरेर बिउ काटेर अनि त्यहाँबाट दिउँसो खट्टे अनि कर्कलोको अचार, पहिलाको पुरानो संस्कृति खट्टे भुटेर अनि सेलरोटी पकाएर आज त असारे 15 होइन, असारे 15मा टिके रोपाइँ भनेर चलन थियो, टिका लगाएर सेलरोटी पकाएर ल आज असारे 15 फलाना कहाँ रोपाइँ छ अरे सेलरोटी खान पाइन्छ अरे भन्ने पहिलाको परम्परा थियो क्या। त्यसको लागि आज पनि अहिलेसम्म त ट्र्याक्टरले हामी रोपाइँ गर्थ्यौँ फाँटमा, गाउँमा त हलीले गर्छन्, यो फाँटमा ट्र्याक्टरले गर्थ्यौँ। आज त यो हली गोरु खेताला बाउसे आउँदा पहिल्यैको कल्चर आएको अनुभव भएको छ।
भनेको यो महोत्सव चाहिँ परम्परा र यो आधुनिकको मिश्रण भन्नुहुन्छ।
यो आज आधुनिक छैन, आज परम्परागतै रोपाइँ भइरहेछ।
ए हो, हुन्छ।
हजुर,
यो भनेपछि यो महोत्सव एकदमै रमाइलोसँग भइरहेछ, तपाईँलाई एकदम खुसी लागिरहेछ।
मलाई त आफ्नो ठाउँमा गर्न पाउँदा र हामीलाई जिम्मा दिएर हामीले त्यो जिम्मेवारी पुरा गर्न पाउँदा असाध्यै खुसी लागेको छ।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युजमा छौँ। अपरेसन बिग न्युज तपाईँले हेरिरहनु भएको छ। अपरेसन बिग न्युज आज हामीले पोखराबाट तयार पारिरहेका छौँ र पोखरामा यति बेला चाहिँ 20औं असारे रोपाई महोत्सव चलिरहेको छ। 20औं असारे रोपाई महोत्सव पोखरा पर्यटन परिषदले आयोजना गरेको हो र यहाँ पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले यो महोत्सवलाई साथ पनि दिइरहेको छ। ती संस्थामध्ये ओटे पोखरा पनि रहेको छ। ओटे पोखराका अध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षजीलाई स्वागत छ।
नमस्कार।
हुन्छ, यो महोत्सव कस्तो लागिरहेछ?
यो महोत्सव नितान्त एकदम रमाइलो हैन। पोखरा पर्यटन परिषदले अहिले 20औं संस्करणको रोपाई महोत्सव गर्दैछ। यो चाहिँ हाम्रो विशेष गरी यो असारको 15मा चाहिँ मानो रोपेर मुरी उब्जाउने हाम्रो विशेष दिन पनि हो हैन। आज हाम्रो राष्ट्रिय धान दिवस पनि हो र आज हाम्रो विशेष गरी एउटा चाड जस्तो हो, दही चिउरा खाने दिन पनि हो र यसले चाहिँ खास गरी पर्यटकहरूलाई चाहिँ सबै सिजनको लागि पोखरा खुल्ला छ है। पोखरामा सबै सिजनमा आएर रमाउन सकिन्छ, यहाँ आएर लेन्थ अफ स्टे बढाउन सकिन्छ र हामी विशेष गरी हामी व्यवसायीहरूले पर्यटन प्रवर्धनका कामहरू पनि गर्न सकिन्छ भन्ने एउटा मूल सन्देश पनि दिन्छ भने अब अहिलेको जेनेरेसनमा हामीले धान कसरी रोपिन्छ हैन र हिलोमा हामी कसरी खेलिन्छ भन्ने एउटा नयाँ एउटा चिनारी पनि दिएको छ र यो विशेष गरी पोखराको यो गुदे तालमा आएर हामीले रोपाई महोत्सव गरिराख्दा यहाँ पनि विशेष गरी यो तालको पनि प्रवर्धन भइरहेको छ र आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ बढीभन्दा बढी आउने हामीले विश्वास पनि लिएका छौँ। धन्यवाद।
जस्तै तपाईँ महिला पर्यटन व्यवसायी, जस्तै अब यो हिलो र रोपाई भन्ने बित्तिकै महिला जोडी नै हाल्छ, तपाईँहरूले चाहिँ पोखरा पर्यटन परिषदले गरेको यो कार्यक्रमलाई कसरी चाहिँ आफ्नो संस्थागत रूपबाट कसरी साथ दिइरहनु भएको छ?
हामीले विगतको वर्षहरूमा पनि हामीले साथ दिइरहेका छौँ र यो वर्ष पनि हाम्रो महिला पर्यटन व्यवसाय मञ्चले साथ दिएको छ हैन। हामीले विभिन्न ब्यानरहरू स्पोन्सर गरेर हाम्रो साथीहरू सहभागी गराएर र हामी पार्टिसिपेन्ट भएर र हामीलाई एउटा जिम्मेवारी पनि दिनुभएको छ हैन रोपाईको, त्यो पनि हामीले जिम्मेवारी लिएर चाहिँ हामीले सहयोग गर्दै आइरहेका छौँ र विगतका दिनहरूमा नि गर्नेछौँ। यो हाम्रो पनि महोत्सव हो भन्न चाहन्छु।
शारदा ढुङ्गाना, कालिका चोकबाट।
कहाँबाट आउनुभयो? कालिका चोकबाट। यो रोपाई महोत्सव होइन कस्तो लागेछ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ? पहिला पहिला तपाईँहरू घर चाहिँ आफ्नै मेलो गरेर रोप्नुहुन्थ्यो?
आफ्नै मेलो गरेर स्याखु ओढेर खाजा बोकेर गोरुलाई घाँसा मुठो लिएर आउँथ्यौँ।
हो, यो ठाउँमा नै आउनुहुन्थ्यो?
यो हाम्रै खेत हो।
ए हो। ए अहिले यो महोत्सव गरिरहेछ नि तपाईँको खेतमा, कस्तो लागेछ?
एकदम खुसी लाग्छ। हामी नसके नि हेर्न आइछौँ।
ए यो यस्तो महोत्सव पहिला हुन्थ्यो कि हुन्थेन यहाँ?
यहाँ हुन्थेन, बल्ल भएको अहिले हो।
आयोजकलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
एकदम धन्यवाद छ भन्छौँ।
आमाको नाम भनिदिनु न।
सुमित्रा गौतम,
कहाँबाट आउनुभयो तपाईँ?
कालिका चोकबाट।
कालिका चोक। तपाईँको खेत पनि नजिकै छ यहाँ?
छ हाम्रो त्यहीँ छ बाबु।
ए यो रोपाई महोत्सव गरिरहेको छ कि आज चाहिँ पोखरा पर्यटन परिषदले?
धेरै खुसी लागेर हेर्न जाम भन्यो, मौसम भनेर यस्तो रमाइलो रहेछ, धन्न आइएछ बाबु।
तपाईँको पालामा हुने रोपाई अलिकति सम्झाउनुहोस् न।
कठै हामी त डोको बोकेर स्याखु बोकेर पड्का कसेर बल्ल आउँथ्यो। अहिले यस्तो रमाइलो हो नि त,
अहिले यस्तो रमाइलो भएको छ, पहिला पहिला यस्तो रमाइलो हुन्थेन?
हुँदैन थिएन। कोही दुईवटा तिनवटा खेताले हुन्थ्यो, राति रोप्थ्यौँ अनि छाम्दै छाम्दै घर जान्थ्यौँ, साह्रो नि गाउँथ्यौँ।
असारे गीत पनि गाउनुहुन्थ्यो? अलिकति एउटा टुक्का भनिदिनुहोस् न, एउटा गाइदिनुहोस् न।
हामी दुई तिहार गाउँछौँ है।
ल गाउनुहोस् न। ल
असारै मास छिप छिप्यो, अब छिप छिपे हिलो।
मासा कुरा
ल हुन्छ, ल फेरि सुरु गर्नु ल।
असारै छिप छिपे हिलो
मामा छिप छिपे हिलो छिमलाई घिन लायो मासा
लायो छिमलाई घिन लायो। अब म जिउँछु क्या। पातली नानीलाई सारी दिँदा छ बिसरी लायो। झ्यालैमा बस्दा लाङखुट्टे लाउँछ खोपीमा उपियाँ। सारी दिँदा जारै हुन्छ लौ कान्छी रुपियाँ।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। अपरेसन बिग न्युज आज हामीले पोखराबाट तयार पारिरहेका छौँ र अपरेसन बिग न्युजमा आज हामीले रोपाई महोत्सवलाई समेटिरहेका छौँ अथवा रोपाई महोत्सवको गतिविधि समेटिरहेका छौँ र यो रोपाई महोत्सव आयोजना गरिरहेको छ पोखरा पर्यटन परिषद। र यो विषयमा कुराकानी गर्नका लागि महोत्सव किन आयोजना गरियो र के का लागि आयोजना गरियो, के उद्देश्य हो भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडी हुनुहुन्छ। उहाँसँगको कुराकानी एकछिन हेरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो पटकको असारे रोपाई महोत्सव कस्तो चलिरहेको छ?
अनि एकदम राम्रो छ।
अहिले अलिकति टाढा भेन्यू भए पनि दर्शकहरू उत्तिकै हुनुहुन्छ, एकदम मेजरको जस्तो त हुँदैन, तर अलिकति केही कम भयो भने क्वालिटीको दर्शकहरू हुनुहुन्छ, क्वालिटी टुरिस्टहरू हुनुहुन्छ।
सधैँ पोखराको नजिक नजिक गर्नुहुन्थ्यो, यो पटक पोखराभन्दा अलिकति बाहिर लेखनाथ क्षेत्रमा गर्नुभयो। यो पटक अलिकति चुनौती पनि रह्यो, कस्तो रह्यो यो पालिको महोत्सव?
खासमा पोखरा पर्यटन परिषदको मूल मन्त्र टुगेदर फर टुरिज्म, त्यसैले डेस्टिनेसन प्रमोसन पनि यो गुदेताललाई एउटा प्रमोसन गरौँ, यहाँको ठाउँ पनि प्रमोसन हुनुपर्छ, सधैँ एक ठाउँमा मात्रै भएन भएन भनेर अहिले यताको वार्ड नम्बर 26 यहाँको स्थानीयसँग समन्वयन गरेर हामीले जुन यहाँ गऱ्यौँ, तैपनि यहाँको कस्तो भने हेर्ने दर्शकभन्दा मात्रै पनि बढी मात्रामा हिलो खेल्नेहरू बढी हुनुहुन्छ अहिलेको पालि होइन, नेपाली पनि। त्यो पछि हामी सन्तुष्ट छौँ यसमा पनि। तर अहिलेको पालि हाम्रो स्टेज पनि एकदम अर्ग्यानिक, नजिकै नै हिलोमा मात्रै खेल्ने छ, खाली ठाउँ छैन होइन। त्यो वरिपरि गर्दा धेरै नै हुनुहुन्छ, हजारौँको सङ्ख्यामा त छ, तर सेन्टरभन्दा अलिकति पछाडिकोमा त अलिकति उस्तो हुन्छ होइन, तर राम्रो छ साथै।
जस्तै यो पटकको असारी रोपाई महोत्सवमा के के गतिविधिहरू छन् त्यो भनिदिनुहोस् न।
अहिले जस्तै विगतका चाहिँ जुन टग अफ वार अनि साउने प्रतियोगिता, जुन हलगोरुको रेस अनि यो हिलोमा दौड, यो सबै यो विदेशी नेपाली महिला नेपाली पुरुषको हुन्छ। अनि अर्को तपाईँको माछा छोप्ने प्रतियोगिता हुन्छ। अनि अहिले नयाँ भनेको यो टुरिस्टको लागि मात्रै फन रेस, एउटा बनाना ट्री यस्तो काटेर पानीमा राख्छ, त्योबाट हिँड्दै अगाडि क्रस गर्नुपर्छ, त्यो फन गेमहरू सुरु हुन्छ।
जस्तै अब रोपाई महोत्सव गरिरहँदाखेरि अब यहाँको स्थानीयहरूसँग समन्वयको कुरा रहला, कस्तो छ समन्वयको कुरा?
अनि एकदम ठिक छ, हामी सधैँ स्थानीयसँग गर्ने कोअर्डिनेसन नै यही हो। उहाँहरू पनि राम्रैसँग काम गर्नुभयो, हिजो स्थानीयहरूले सबै कुरा गर्नुभएछ, खाजाको व्यवस्था पनि जम्मै गर्नुभएछ, गेटहरू गर्नुभयो होइन। अनि वडा नम्बर 26ले पनि सहयोग गरिराख्नु भएको छ, वडा ज्यूले, सबै राम्रै भइरहेछ।
जस्तै यो अफ सिजन हो पर्यटकको लागि, अब यहाँनिर पर्यटकहरू ल्याउन पनि तपाईँहरूलाई हम्मे हम्मे छ, कस्तो रह्यो पर्यटक ल्याउनका लागि? यहाँ पनि अब सयको हाराहारीमा विदेशी पर्यटकहरू गोरो छाला देख्छौँ कि हामी यहाँ, यो पर्यटकहरू ल्याउनका लागि कस्तो चुनौतीहरू खेप्नु भएको छ यो अफ सिजनमा?
खासमा यो अरू बेलाभन्दा अहिलेको सङ्ख्या अलिकति उस भयो नि, हाम्रोमा सयौँको सङ्ख्यामा त हामीसँग छ अहिले पनि होइन, तर यति बेला यो विश्व बजारमै चलेको यो वारहरूले गर्दा अलिक कम आएको बेला पनि पर्यो। अनि यसले गर्दा भएको धेरैभन्दा धेरै हामीले ल्याउनको लागि सबै होस्टेलहरू, यसको एउटा टिमै थियो, 5-7 जनाको टिम लागेर यो आजको विदेशीहरू कलेक्सन गर्नुभयो।
समग्रमा आज हामी यो सुरुवाती चरणमा छौँ, दिनभरि कस्तो रहला भन्ने सोच्नु भएको छ?
अनि राम्रो छ यो जुन उत्साह देख्दाखेरि होइन, यो अहिले यहाँ सुरु भइराखेको विदेशीहरू पनि सब हिलोमा हुनुहुन्छ होइन, एकदम रमाइलो छ, यत्तिकै उत्साह बेलुकासम्म हुन्छ भन्ने मलाई लाग्छ।
जस्तै यो रोपाई महोत्सवलाई आगामी दिनमा 21औं संस्करणको लागि होइन तपाईँहरूले दाई महोत्सव पनि गर्नुहुन्छ, त्यो पनि भनिदिनुहोस् न।
दाई महोत्सवलाई जुन अगाडि वर्षबाट पहिलो एपिसोड हामीले इन्ट्रोडक्सन गऱ्यौँ होइन, अब यसमा विभिन्न अब हाम्रो यो अर्को कार्यकाल भनौँ न, हाम्रो साधारण सभा सिद्धिएपछि यी बारेमा चर्चा छलफल हुन्छ, जहाँको स्थानीयहरू सहकार्य गरौँ भन्दै आउनुहुन्छ, हामी उहाँहरूसँग सहकार्य गरेर भोलिको दाईँको महोत्सव, यही रोपाइँ महोत्सव कहाँ गर्ने भन्ने तय गर्छौँ।
जस्तै पोखरा पर्यटकको राजधानी पनि घोषणा भइसकेको अवस्था छ, पोखरा पर्यटन परिषद त्यसमा हातेमालो गरिरहेको छ, विभिन्न कार्यक्रम गर्ने जिम्मेवारी पनि पोखरा पर्यटन परिषदलाई रहेको छ, त्यो अनुसार नै अहिले चाहिँ लेखनाथ क्षेत्रमा गरिरहनु भएको छ। पोखरा पर्यटन परिषदले पोखराको पर्यटन प्रवर्धनको लागि अरू के के काम गरिरहेको छ त्यो भनिदिनुहोस् न।
खासमा हाम्रो राज्यसँग लबिङका कुराहरू छ, जहाँ एक्सेस हुँदैन, एक्सेस राम्रो हुँदैन, त्यहाँ पर्यटन आउँदैनन्। हामीले भनेको धेरैभन्दा धेरै पोखरामा पर्यटनको एराइभल्स बढाउनकोतिर हाम्रो ध्यान केन्द्रित छ। अहिले हामीले एयर एक्सेस र रोड एक्सेसको लागि हामीले पहल गरिराखेका छौँ भने हाम्रो कोरला नाकाबाट माउन्ट कैलाशसम्मको यात्राको लागि त्यसको लागि हामीले पहल कदमी चालिरहेका छौँ। यहाँ यीहरू नाकाहरू खुलेर धेरै पर्यटन चलायमान भयो भने पोखरा साथै समग्र गण्डकी प्रदेश चलायमान हुन्छ भनेर हाम्रो नीतिगत कुराहरूमा योहरूमा लबिङ छ हाम्रो।
आदरणीय दर्शकवृन्द, पोखरा पर्यटन परिषदले आयोजना गर्ने रोपाई महोत्सवलाई विभिन्न सङ्घ संस्थाले साथ र समर्थन गर्दै आइरहेको छ। त्यसमा यहाँका स्थानीय सङ्घ संस्था, यहाँको वडा कार्यालय सँगसँगै विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाले साथ दिइरहेको छ। यसैमा नेपाल पर्यटन बोर्डले पनि यसलाई साथ दिइरहेको छ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपाल पर्यटन बोर्ड पोखरा कार्यालयका अध्यक्ष मणि लामिछाने हामीसँग हुनुहुन्छ। स्वागत छ मणि सर।
धन्यवाद हजुर, नमस्कार।
हुन्छ, यो रोपाई महोत्सव चलिरहेको छ, कस्तो लागिरहेको छ? तपाईँ आफै पनि यहाँ सहभागी हुनुहुन्छ।
हजुर, मुख्य गरिकन अब हाम्रो नेपाल पर्यटन बोर्डको उद्देश्य भनेको चाहिँ यो गतिविधिहरूलाई, जुनसुकै गतिविधिहरूलाई पनि पर्यटनसँग जोड्न खोज्छौँ हामी।
पोखरा पर्यटन परिषदको महासचिव जीवनराज सापकोटा संलग्न हुनुहुन्छ।
अब यो कृषि गतिविधि हो यो, होइन। अब असारे 15 61 सालबाट त राष्ट्रिय धान दिवसको रूपमा पनि अहिले मनाउन थालिरहेको छ।
कृपया एकचोटि सम्पर्क गरिदिनु होला। जीवनराज सापकोटा, पोखरा पर्यटन परिषदको महासचिवज्यू।
तर हामीले त्योभन्दा पनि अगाडिदेखि यो धान रोप्ने जुन हाम्रो सदियौँदेखि चलिआएको परम्परा छ, यसलाई चाहिँ किनकि जुन परम्परागत रूपमा फन एक्टिभिटिज भइरहेछ, त्यसमा चाहिँ आन्तरिक र साथसाथै बाह्य पर्यटकहरूलाई पनि लिएर ल्याएर त्यो देखाउने, त्यसमा उनीहरूलाई इन्गेज गराउने, उनीहरू मार्फत पनि लगाउने गरेर एउटा एक्टिभिटिज क्रिएट गर्ने हिसाबमा चाहिँ यसलाई हामीले प्रचार प्रसार प्रबन्धन गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद छ मधु चापागाईको माफ गर्नुभयो, मधु थापा मगर थर्ड
जस्तै यो पर्यटन प्रवर्धनको लागि काम गरिरहनु भएको छ, यो रोपाइँ महोत्सवले पर्यटन प्रवर्धनमा कतिको टेवा पुग्ला भन्ने विश्वास गर्नुभएको छ?
हाम्रो यो मौलिक जुन चिज छ, यो हाम्रो जुन रोपाइँ गर्ने जुन प्रचलन छ, यहाँको अब यो कम्युनिटीको इन्गेजमेन्ट, इन्भल्भमेन्टदेखि र सारा मान्छेहरूको एउटा त्यो फ्यानफेयर जुन हुन्छ, यो चिज चाहिँ कतिपय विदेशीहरूलाई यो अचम्मको लाग्छ, यो के गरे होला, कसो गरे होला भन्ने छ। अब हामीले चाहिँ त्यही चिज देखाउने, फेरि हामीले नेपालको राष्ट्रिय नारा नै, पर्यटनको राष्ट्रिय नारा नै नेपाल लाइफ टाइम एक्सपिरियन्सेस भनेको छ। भनेपछि यहाँ आएर खेतमा अब आज पनि म पनि अब यो मलाई लाग्छ 20-25 वर्ष पछाडि फेरि खेतमा ओर्ल्या होला। भनेपछि यस्तो यस्तो खालको चाहिँ एउटा यो जिन्दगीको अभूतपूर्व अनुभव दिलाउने खालको काम हामीले गरिरहेको हुन्छौँ। र आजको यो मुख्य गरिकन पोखरा क्षेत्र जुन चाहिँ अहिले पर्यटनको राजधानी, त्यसमाथि पनि फेरि पोखरा महानगरपालिकाले यतिखेर पोखरा भ्रमण वर्ष 2025 पनि भनिरहेको अवस्थामा यसलाई कसरी हुन्छ बढीभन्दा बढी यसलाई अलिकति अब पोखरा चाहिँ एउटा ह्यापनिङ सिटी भनेर चाहिँ बढाउँ, यसलाई चाहिँ त्यो हिसाबमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबमा यसलाई मार्केटिङ गर्ने भनेर नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय लागिरहेको हुँदाखेरिमा यो त हामीलाई यसै पनि विशेष भयो। र आज त्यही भएर मैले यहाँ हाम्रो 5-7 जना विदेशीहरू पनि लिएर आएको छु। 4 जना पाकिस्तानबाट, त्यसै गरी 2 जना भुटानबाट, त्यसै गरिकन तपाईँको नेदरल्यान्डबाट अनि फिलिपिन्सबाटको एउटा विदेशी टोलीलाई पनि ल नेपालको यो अथेन्टिक चिज होइन, ट्रेडिसनल चिज कसरी यसलाई चाहिँ हामीले पर्यटनसँग जोडेर तिमीलाई देखाउँछु भनेर लिएर आएको थिएँ। उहाँहरूलाई पनि अघि मैले आफ्नो हिलोमा खेलाएर धान सान रोपेर भर्खर पठाएँ। भनेपछि उनीहरूको फिडब्याक पनि यो त मेरो अतुलनीय अनुभव भयो भन्ने खालको छ। यसै गरिकन हामीले चाहिँ यो गतिविधिहरूलाई प्रचार प्रसार प्रवर्धन गर्ने गरेका छौँ।
जस्तै यो खालको महोत्सव, यो रोपाइँ महोत्सव अघिल्लो अघिल्लो वर्षहरूमा चाहिँ पोखराकै वरिपरि केन्द्रित रहन्थ्यो। यो पटक साबिकको लेखनाथ पोखराभन्दा बजारभन्दा केही पारिपट्टि विजयपुर खोलाबाट यता आइपुगेको छ। यो वर्षको महोत्सव कस्तो लागिरहेछ? यो पोखरा बाहिर अलिकति, हुन त पोखरा महानगरपालिकाभित्र नै छौँ, तर पनि पोखराको बजारबाट केही टाढा छ, कस्तो लागिरहेछ?
यो पर्यटनको फल भने चाहिँ कस्तो भने सबैलाई चाख्न दिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। यो पर्यटनलाई डाइभर्सिफाई गर्नुपर्छ, जहिले पनि एउटै ठाउँमा मात्रै होइन। यसलाई चाहिँ अब हुन्छ नि, अब एउटा पर्टिकुलर ठाउँ हुन्छ, त्यो चाहिँ केन्द्र चाहिँ केन्द्र नै रहन्छ, तर केन्द्रको वरिपरि पनि उत्तिकै सम्भावना बोकेका ठाउँहरू हुन्छ। भनेपछि हामी बिस्तारै बिस्तारै कसो गर्छौँ भन्दामा त्यसलाई डाइभर्सिफाई गर्ने भन्ने छौँ गाउँ गाउँमा। अब यसपालि फेरि यहाँ किन पनि जरुरी अथवा यसको महत्त्व, विशेष महत्त्व किन भने विषयमा पनि हो। र त्यसपछि फेरि महानगरपालिकाले यो क्षेत्रलाई अलिकति बढी प्रायोरिटी पनि दिइरहेको देखेको छु म पर्यटनको क्षेत्रमा। त्यसले गर्दाखेरिमा अब यो भ्रमण वर्षलाई पनि टेवा पुगोस्, यो ठाउँलाई पनि अझ बढी पर्यटनमा अपनत्व होस् भन्ने हिसाबमा यो कार्यक्रम चाहिँ यहाँ आयोजना गरिएको छ यसपालि।
जस्तै अब यो पर्यटकको लागि अफ सिजन पनि हो, अफ सिजनको बेलामा यो खालको महोत्सवले पर्यटनमा आउनमा, नेपाल आउनमा अथवा पोखरा आउनमा कतिको टेवा पुग्छ भन्ने विश्वास छ?
नेपाल पर्यटन बोर्डले अहिले यो बर्खा टाइमलाई मुख्य गरिकन बर्खा टाइमले अब हामी अफै सिजन भनेर चाहिँ हामी भन्दैनौँ, लो सिजन भन्छौँ, किनभने अरू बेलामा धेरै पर्यटक आउँछन्, यो बेला अलिकति कम पर्यटन आउने भन्नाले अलिकति लो सिजन भन्छौँ। त्यसले गर्दा यो लो सिजनमा हामीले मनसुन पर्यटन भनेर अघि विगत 7-8 सालदेखि हामीले चाहिँ अहिले अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार गरिरहेको छौँ। भनेपछि मनसुनमा अब मान्छेहरूले चाहिँ मनसुनमा पानी परेको बेला कहाँ किन जाने भन्छ नि होइन, हामीले चाहिँ त्यो पानी पर्ने त्यही हिलो चिप्लो होइन त्यही पर्यटकहरूलाई देखाउने खालको काम कारबाहीहरू गर्छौँ। भनेपछि यो मनसुनमा जुन पानी पर्ने हिलो हुन्छ, यो बेलाको तपाईँको यो वातावरण हेर्नुहोस्, यो फलफुलहरूको फुल्ने त्यो फलफुलहरू यो चाहिँ अन्य मौसमको भन्दा फरक खालको हुन्छ। एउटा प्राकृतिक अलिकति हुन्छ नि, त्यो फुलहरूको बास्ना पनि अलिकति फरक फरक खालको हुन्छ। भनेपछि त्यो चिज अनि फेरि अब हिलोमा खेल्ने चल्ने भने त यो चाहिँ तपाईँको यो अन्यत्र खासै पाइँदैन क्या। त्यसले गर्दाखेरिमा यो मनसुन पर्यटनको एउटा कडीको रूपमा हामीले यसलाई प्रचार प्रसार प्रवर्धन गरेका छौँ र यसले यही रोपाइँ नै हेर्ने भनेर धेरै पर्यटकहरू पोखरा आएको मैले पाएको छु।
आदरणीय दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 26 गुदेतालमा रोपाइँ महोत्सव चलिरहेको छ र यो रोपाइँ महोत्सवको विषयवस्तु अपरेसन बिग न्युजको आजको विषय बनाएका छौँ र यो विषयमा हामीले विभिन्न गतिविधिहरू पनि देखाइरहेका छौँ। र आजको कार्यक्रम यो गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीज्यूले उद्घाटन गर्नुभएको थियो। उद्घाटनको अवसरमा पूर्व मुख्यमन्त्री खगराज अधिकारीज्यूले यो भन्नुभएको थियो, यो पनि एकछिन हेरौँ।
कामको गतिविधि, आर्थिक गतिविधिको मेरुदण्ड गण्डकी प्रदेशको राजधानी मात्रै होइन, देशभरिको पर्यटनको राजधानी पोखरामा पर्यटन इभेन्ट, पर्यटन क्रियाकलापहरू सञ्चालन गर्नुभएकोमा 20औं कति पटक भयो, 20औं इभेन्टहरू हुन्, 20औं वर्ष भयो। यो महत्त्वपूर्ण अभियानलाई जारी गर्नुभएकोमा पर्यटन परिषदलाई र आयोजक साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र म सबैलाई यो महत्त्वपूर्ण कार्यक्रममा उत्साहपूर्वक खुसी साथ सामेल भएर प्रकृति, संस्कृति र साहसिक पर्यटन, साहसिक खेलहरूलाई प्रमोसन गर्दै पोखराको पर्यटन कुनै मौसमको मात्र होइन, अल वेदर हो।
सबै मौसमको लागि हो भन्ने कुरा स्थापित गराउन सक्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। I will heartily welcome my friends from abroad and different country. You are enjoying, I hope that you will enjoy in our tourism events in this mud festival. सबैलाई स्वागत छ, सबै सहभागी हुनुहोस्, खुसी साथ सहभागी हुनुहोस्। आजको मुख्य काम हिलो खेल्ने हो, धान रोप्ने हो, धानको सम्मान गर्ने हो, हाम्रो मुख्य बालीको जगेर्ना गर्ने हो, उत्साहपूर्वक सामेल हौँ।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युज तपाईँ हेर्दै हुनुहुन्छ। अपरेसन बिग न्युज आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 26 गुदेताल र गुदेतालको वरिपरि भइरहेको यो रोपाई महोत्सवको विषय समेटेका छौँ। यो महोत्सवले यहाँको पर्यटन प्रवर्धनमा अवश्य पनि टेवा पुग्ने नै छ। हामी अपरेसन बिग न्युजको टिमले यो अपेक्षा गरिरहेका छौँ, यो विश्वास पनि लिएका छौँ। अपरेसन बिग न्युजको आजको लागि समय सकिएको छ। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगर सहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।